Hello everyone, welcome to another vlog. Vlog continue गर्न सकेको छैन मैले, सो एक्सट्रिमली सरी। जहिले पनि रेगुलर गर्छु भन्छु, तर त्यही हो, हाम्रो सोबर वर्ल्ड अब नयाँ नयाँ छ अनि धेरै कुराहरू टेक्निकली मिलाउनु पर्ने हुन्छ। पडकास्ट ब्याक टु ब्याक भइ नै रहेछ, हामीले रिपोर्ट्सहरू प्रेजेन्ट गरिरहेछौँ, ऱ्याप ब्याटल भिडन्तलाई पनि प्रेजेन्ट गरि नै राखेका छौँ। सो बिस्तारै अरू थप रमाइलो कुराहरू जसले तपाईँहरूलाई इन्फर्मेसन पनि मिलोस्, एन्टरटेनमेन्ट पनि मिलोस्, सबै कुराहरू गर्न खोजिरहेको छौँ अलिकति टिमलाई बढाएर होइन। सो त्यही कुराले गर्दाखेरि भ्लगलाई रेगुलर बनाऊँ भन्छु, हुँदै हुँदैन, छोटोभन्दा छोटो हालौँ भन्छु, त्यो पनि हुँदैन होइन। सो ग्याप भइरहेको छ, extremely sorry for that. So त्यही हो, आज यो भ्लग खिच्दा it's Saturday होइन, यो शनिबारको दिन हो। मौसम एकदमै धुम्म छ है काठमाडौँको, चिसो चिसो मौसम बढी नै राखेको छ। सो न्यानो भएर बस्नु होला, नेपालभरि नै चिसो बढी नै राखेको छ होइन। सो तातो पानीलाई मजाले पिउनुपर्छ है यो मौसममा। मलाई पनि बिचमा रुगा लागेको थियो, अहिले ठिक हुँदैछ। एक्सर्साइज गर्दा, फुटबल खेल्दा पनि हुन्छ नि, चिसोले च्याप्छ क्या है। सो हामी चाहिँ के सोच्छौँ भने एक्सर्साइज गरिन्छ, फुटबल खेलिन्छ होइन, सो चिसोले केही त हुँदैन भन्ने हुन्छ, तर हुँदैन, कोही बेला च्याप्छ, केयरलेस गर्नुहुन्न। सो अलिकति आफू वार्म न्यानो भएर बस्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ हामी भनौँ न ऱ्याप ब्याटलको यो लगभग यो लास्टको राउन्ड खिच्दैछौँ। अनि यसपछि चाहिँ हामी टप फोर चाहिँ सोबर रिह्याबमा खिच्छौँ होइन, टप फोर बेस्ट कन्टेस्टेन्टहरू, किनभने हरेक राउन्डको फाइनलिस्टहरू चाहिँ हामीले top four at the end उहाँहरूलाई चाहिँ कम्पिट गराउँछौँ है। सो आज चाहिँ हाम्रो डोना थापा चतर चतर धेरै पछि भेट हुँदैछ। ऊ एकदमै बिजी भइरहेछ अहिले उसको म्युजिक भिडियोजमा। अनि घरिघरि म देख्छु हाम्रो एकदमै रेस्पेक्टेड आनी छोइङ डोल्मा दिदीसँग चाहिँ एकदम सोसल कजको लागि हिँडिराख्नु भएको छ। खै अस्ति एकदमै हुन्छ नि पाहाडतिर जानुभएको थियो हेलिकप्टरमा, अनि राम्रो राम्रो दृश्यहरू होइन क्याप्चर भएको थियो, कुराकानी राम्रो भएको थियो आनी दिदीसँग होइन। अनि भ्लगहरू पनि दामी दामी भएको थियो उसको। So keep the good work my brother. अनि आज चाहिँ नितेश जङ कुँवरको चाहिँ हाम्रो 31 डिसेम्बर होइन, यो न्यु इयर इभमा चाहिँ हाम्रो पर्फर्मेन्स हुँदैछ सिङ्क लाउन्जमा। अब फर्स्ट टाइम हामीले एउटा इभेन्ट अर्गनाइज गर्दैछौँ होइन, सिङ्क लाउन्जसँग कोल्याब गरेर, पास एन्टरटेनमेन्ट, मतलब पासाङ, आर्जु आन्टी अनि सृष्टि, हामी पास एन्टरटेनमेन्टले चाहिँ पहिलो इभेन्ट गरिराखेको छ यो नितेश जङ कुँवरको। सो जतिजना हुनुहुन्छ प्लिज काठमाडौँमा न्यु इयर्स इभ कहाँ मनाउँ भन्ने भइरहेछ भने सिङ्क लाउन्ज आउनु होला, नभए तपाईँहरूले टिकटको लागि चाहिँ यहाँ म पोस्टर राखिदिन्छु, त्यहाँ नम्बर्सहरू छ, यहाँ म नम्बर पनि राखिदिन्छु, डिस्क्रिप्सनमा भए पनि राखिदिन्छु। सो कल गर्नुहोस् टिकटको लागि है। सो आज डोना थापा ब्रदरसँग भेट हुन्छ, उसले पनि हाम्रो प्रमोसनमा हेल्प गर्दैछ। अनि नितेश जङ कुँवरसँग झ्यार झ्यार पोडकास्ट पनि गर्ने भन्ने कुरा छ है। सो सबै कुराहरू म देखाउँछु है त तपाईँहरूलाई। अहिले चाहिँ हामी ऱ्याप ब्याटलको सुटिङतर्फ लाग्दैछौँ।
हिपहपको मञ्चमा बार हान्नेले अघि बढ्नुपर्छ, यो सबैको नारा हो। यो आकाश भनेको होइन, सधैँ आकाशमा उदाउने तारा हो। यो त हेर्दैमा आइमाई जस्तो छ, जहाँ घर बाहिर भाडा मोल।
सो गाइज, हाम्रो भ्लग कन्टिन्यू छ। हाम्रो उफन ब्रदर इन the house, यहाँ सानो प्रोमो खिच्दैछ नितेश जङ कुँवरको। अब 31 डिसेम्बरमा यहीँ नै हो भेन्यू है। सो प्लिज डिएम गर्नु होला टिकट्सको लागि। सो हामी सुटको लागि रेडी है। नितेश?
हजुर।
सुटको लागि रेडी। अस्ति पनि रमाइलो भयो।
सो तिम्रो नाम के, कस्तो उफन? उफन क्या दामी नाम रहेछ नि त। प्लेयर नेम रहेछ नि त, प्लेयर नेम।
खतरै खेल्छ क्या ऊ।
दामी दामी।
खतरै खेल्छ।
दामी रहेछ।
सिङ्क लाउन्जको स्टेज हाम्रो सेटअप हुँदैछ त्यो दिनको लागि। सो thank you specially हाम्रो चतर चतरलाई फर प्रमोटिङ हाम्रो नितेश ब्रदरको इभेन्टलाई।
ओके, ओके। My pleasure.
So केही छ भन्नुपर्ने हाम्रो नितेशलाई?
होइन, अब नितेश जङ कुँवर आफैमा पनि एउटा शक्तिशाली नाम हो, त्यो हामीले धेरै भनिरहनु पर्दैन। अब हिटका हिट गीतहरू सुनेकै हो। सो अब सिङ लाउन्जमा हुँदैछ प्रोग्राम। तपाईँको आफ्टर कति पछि नेपालमा?
काठमाडौँमा त धेरै पछि हो।
धेरै पछि, मैले याद गरेको।
हजुर।
बाहिर त अस्ति भर्खर गएर आउनुभयो होइन?
युरोप टुर हो।
युरोप टुरमा। अनि यहाँ चाहिँ आफ्टर लङ टाइम हो। सो आशा छ सबैजना आएर सपोर्ट गरिदिनुहुन्छ। हाम्रो सिङ लाउन्जमा पनि यो फर्स्ट होला यति ठुलो इभेन्ट।
होइन, भइसकेको छ। अब यो पनि हाम्रो चाहिँ फर्स्ट इभेन्ट हो, हाम्रो पास एन्टरटेनमेन्टको।
हो, त्यही भएर पनि यो एकदम स्पेसल छ। सो सबै अडियन्सहरू आइदिएर होइन सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा बोकेका छौँ।
Thank you, thank you so much सदर चदर।
हस्, च्यादर, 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 च्यादर।
हाम्रो अब झ्याझर पोडकास्ट पनि खिच्दैछ डोना थापाले एनजेकेसँग। सो यो स्टेज हामी अझै बबाल बनाउँछौँ त्यो दिनको लागि, खतरै बबाल बनाउँछौँ यो दिन।
साथीभाइ नमस्ते है सबैलाई।
भने गाउँला नि सँगै।
यो गाउँला होइन, खोलै खोला तिरै तिर
चौतारी र भिरै भिर। हजुर, यसरी गाउँला।
यो पनि गाउँला। अर्को हाम्रो कुन थियो अरे?
अस्ति हुन त भिडियो थिएन, हितैको माया भन्ने गीत निस्केको थियो नि, सबले एकदम मन पराएको छ।
मन परायो। त्यसपछि अगाडि पनि एउटा हिट थियो, फ्लर्टी हो।
फ्लर्टी, फ्लर्टी, हजुर, फ्लर्टी नै गाउँला।
त्यसको लाइन के थियो अरे?
तिम्रो र
त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँस्न।
हजुर, त्यो।
यो गीत सबै गीत सुन्नलाई चाहिँ होइन, त्यो तपाईँहरू आउनुपर्छ।
अर्को गीत छँदैछ।
प्लस मेरो नि यो जुन गीतहरू छ मेरो, मलाई चिनेको झ्याउरे नेपाली गीतहरूले नै हो क्या, सबैजनाले सपोर्ट गरेको।
हो।
पछि पछि अब गएर मलाई नि एक्सपेरिमेन्टहरू गर्नु मन लाग्यो। अनि।
Alright, thank you so much vlog enjoy गरिदिनु भएकोमा। अब साइन आउट गर्ने बेला पनि भयो। भ्लग रेगुलर रूपमा अपलोड गर्न पाएन, जति गर्छु भने पनि भइरहेको छैन। हिजोको भनौँ न सबै कुराहरूलाई हामीले राम्रो तरिकाले समेटे जस्तो लाग्छ भ्लगमा पनि। ऱ्यापदेखि लिएर तपाईँलाई डोना थापाले सपोर्ट गरिरहेको छ नितेश जङ कुँवरको इभेन्टलाई पनि। सो सबै कुराहरू क्याप्चर गरे जस्तो लाग्छ। सो do subscribe मेरो यो च्यानल पिवाल भ्लग पनि र सोबर वर्ल्ड पनि सब्सक्राइब गर्नुहोस्। यो हामी सबैको च्यानल हो होइन। पडकास्ट इन्जोय गरिराख्नु भएको छ, साथसाथै राम्रो राम्रो रिपोर्टहरू, इन्फर्मेसनहरू पनि दिइ नै राखेका छौँ। सो माया गर्नु होला है। ह्याप्पी न्यु इयर एडभान्समै तपाईँहरूलाई। र जतिजना नितेश जङ कुँवरको कन्सर्ट हेर्न चाहनुहुन्छ 31 डिसेम्बर, त्यो पर्सि हो, आउनु होला। टिकटको प्राइस 1000 मात्र हो। यो हामीले गरेको पहिलो इभेन्ट हो पास एन्टरटेनमेन्टले। सो बिस्तारै बिस्तारै इभेन्टहरूमा राम्रो राम्रो सिङ्गर्सहरू पनि ल्याउनेछौँ हामी। सो सपोर्ट गर्नुहोला। सिङ्क लाउन्ज हात्तीसारमा छ। तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ इन्स्टाग्राम मार्फत पनि है त। Thank you, cheers.